तपाईँहरूलाई हाम्रो यात्राको डे 2 मा स्वागत छ। तपाईँहरू पनि आराम सन्चै हुनुहुन्छ होला, हामी पनि आराम सन्चै छौँ। बिहान चिसोमा जसो तसो उठेर हामी उकालो लाग्यौँ माथिल्लो फेदीबाट। भर्खर भर्खरै हिँडेको तल अब राति नै थियो र सुरुमै भिडियो बनाउन सकिएन। अब हामी उकालो लाग्यौँ तल। सुरुमा गणेशको पूजा गरिसकेर हेरौँ, स्यासे भएर बोल्नै नसकिनेछ। के छ हौ अनि हामी त उकालोमा रातो र चन्द्र सूर्य लिएर धमाधम धमाधम गएको गइछौँ। कति उकालो हिँड्नु पऱ्यो। आज त गलेर छातीबाट धुवाँ निक्लेला जस्तो भइसक्यो मेरो त। मिश्र झन् आज हिँड्नै सकेको छैन है। मिश्रको झन् लट्ठी भद्र छ, मभन्दा 100 मिटर तल आउँछ, पर्ख्यो के गर्यो त्यस्तै छ है। बरु आज म हिँड्दैछु स्याँ स्याँ गर्दै भए पनि गाह्रो स्याँ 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 भएर भिडियो नै गर्न सकिँदैन। माथि पुगेर गर्ने भनेको फेरि एउटा गरौँ न त भन्ने भयो, अनि फेरि गरेको। अब मेन उकालो चाहिँ सुरु हुनै बाँकी छ। एउटा लास्टै धेरै उकालो चाहिँ अब। आमामा। तर आज मान्छेको त्यस्तो धेरै भिडाभिड चाहिँ छैन, सधैँ जस्तो खुल्ला खुल्लै छ। साह्रै धेरै मान्छे चाहिँ भेटिनु भएको छैन त्यस्तो धेरै। लु हेर्नु, अब हामी यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ छानो लगाएको छ, तल सुरुमा अलिकति छानो लगाएको छ, अनि त्यसभन्दा पछाडि यहाँ रहेछ छानो लगाएको। हामी जाँदैछौँ जाँदैछौँ, स्या स्या भएर भिडियो गर्नै सकिँदैन, र पनि जस्तो आए पनि गरौँ भनेर नि। यहाँ सब थोक रेडी हुँदै रहेछ, छानोहरू लाउने, के गर्ने कसो गर्ने। मिश्र छिटो आइजेन, मिश्र हिँडेन आज, मिश्र हिँडेन, सकेन सकेन मिश्र हिँड्न आज। मिश्रको हिँडाइ खासै त्यस्तो देखिएन। मैले भने नि दादा भएर नयाँ प्यान्ट झिकेर लगाएको भन्थिस् नि, त्यस्तै हो। ओफ ल त साथी, अब चाहिँ म गर्दिनँ नि साँच्चै, माथि गेट पुगेको वरतिर पुगेर मात्रै गर्छु, सकिएन स्या स्या भएर। अब यो उकालो जाँदा त अनि कस्तो चाहिँ हुन्छ होला, गाह्रो गाह्रो बहुत गाह्रो गाह्रो। अहिले चाहिँ अलिक मान्छे भेटिनु भयो, अघि तल त आज त खुल्ला होला जस्तो छ, यता चाहिँ अब चाहिँ अलिक मान्छे माथि माथि आइपुग्यो। हामी त सबलाई ओभरटेक गरेर जाने हाम्रो सर, अहिलेसम्म सबलाई ओभरटेक गरिसक्यौँ। अब फेरि यहाँको ग्रुपलाई पनि ओभरटेक गरेर जान्छु। कस्तो लाग्दैछ अन्त आज?
अब 30 मिनटमा पुगिन्छ।
लाग्दैन 30? के छ त अनि एक दुई शब्द जाओस् तपाईँको, के छ त?
बलिया छ। अब लागौँ।
हेर्नु न, यहाँ कस्तो मिश्र तडक भडक साथ जाँदैछ। मिश्रलाई बाल छैन बाल, मलाई हो ऊ आइपुग्यो, आधी घन्टा हुन्छ। त्यो गेटको घन्टी बज्यो, स्कुल लागेको अन्त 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 गर्दै। हामीले त ओभरटेकको पुरै झापामा कुनै बसले जतिकै गरिँदैछ नि त, नाइटले भ्याउँदैन नि उकालो त हामीहरूलाई। ओभरटेक त सब कचा कुचुक हामीले। ओफ ए नो केबल कार, यहाँ केबल कार लाउने कुरा हुँदो रहेछ पाथिभरामा। तल काफ्लेपाटी भनेको पुछारदेखि माथिसम्म। अनि हिजो अस्तिका दिन पनि आन्दोलन थियो अरे, कोही कोही लाउनेपट्टि कोही कोही नलाउनेपट्टि छन् अरे यहाँ पनि। ए मिश्र हेर्नु न, अब मैले झन्डा बोक्न सकिनँ, दुइटै झन्डा बोकेर आउँदैछ। म तपाईँहरूलाई केबल कारको कुरा भन्दै थिएँ। यहाँ पनि अब यो बुढापाका सबैलाई सहज होस् भनेर केबल कार लाउने कुरा हुँदैछ अरे तल्लो फेदीबाट यहाँ माथिसम्म। अनि कुन एक पक्ष छ अरे लाउँ भन्ने, एक पक्ष छ अरे नलाउँ भन्ने, श्रमिक पक्ष नलाउँ भन्ने छ अरे, होटल व्यवसाय श्रमिक पक्षहरू, अरू अब अरू चाहिँ को थाहा भएन लाउँ भन्ने पक्ष चाहिँ। अनि आन्दोलन भइरहेछ अरे। मलाई पनि लाग्छ नलाउँदै हुन्थ्यो जस्तो लाग्छ। अब यहाँका काम गर्दै गरेको मान्छेहरूको जीविकोपार्जनै उठ्छ, होटल व्यवसायीको होटल उठ्छ, हिँडेर आउने आगन्तुकहरूलाई मनै लाग्दैन। अब तपाईँ हामी नै हिँडेर आउनु पऱ्यो भने कहाँ आउँछौँ त केबल कार भएपछि? त्यस्तो हो। अनि तपाईँहरूको कोही धारणा के छ कमेन्ट बक्समा छोडिदिनु होला। ताप्लेजुङ केबल कारको बारेमा तपाईँहरूको दुई चार शब्द जाओस्। हामी लगभग लगभग अब चाहिँ आइपुग्न आँट्यौँ होला। उफ,
अब 10 15 15-20 मिनट जान्छ होला।
सास फेर्नै गाह्रो भइसक्यो। जति माथि आयो त्यति गाह्रो, जति माथि आयो त्यति गाह्रो हुँदैछ।
फोटो खिच्न त्यो डाँडाको
ए मिश्र झन् नसक्ने भएर उभि भन्न थाल्यो। ल फाइनल्ली हामी दोस्रो पटक पाथिभरा आइपुग्यौँ। अब लगभग कति बेरमा आइपुग्यो? 1 घन्टा 7 मिनट। हिँड्न गाह्रो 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 हुँदै थियो र पनि फाइनल्ली we did it. लगभग अब त आइयो, मेन गेटमा आइपुग्यो। कस्तो बवाल मौसम पनि ठिक्क, तल घाम थिएन, यहाँ आइपुगेपछि घाम पनि लागे लागे जस्तो भयो। अब मौसम एकछिन खुल्छ होला। मौसम खुलेपछि अब एकछिन हामी बस्छौँ, बसेर एकछिन रेस्ट गरेर अनि भित्र जान्छौँ। ल हेर्नुहोस्, ल यता आइज, उपर उपर बसौँ। ओफ, we did it second time. Pathibhara Taplejung अब आइपुग्यो। अब यहाँ रेस्ट गर्ने ठाउँ रहेछ। पहिलेभन्दा त धेरै राम्रो भइसकेछ, पहिले आयोभन्दा त। यहाँ रेस्ट गर्ने ठाउँ रहेछ। अब हामी रेस्ट गर्छौँ अनि त्यस पछाडि एकछिनमा मात्रै गर्मी भयो, बहुतै उकालो आउँदा घाम त थिएनन् र पनि लास्टै गर्मी भयो, लास्टै। मिश्र झन् आज हिँड्न नसकेर के भन्छ के भन्छ, अघि आइपुग्ने हामी, मिश्र हिँड्नै सकेन। के भयो के भयो मिश्रलाई आज?
1 घन्टा 7 मिनटमा आइपुग्यो।
1 घन्टा 7 मिनट। पहिले आउँदा हामी 50 मिनटमा आइपुगेको थियौँ, यसपालि 1 घन्टा 7 मिनट लाग्यो। अब एकछिन बस्ने, पानीहरू खाने, मुखहरू धुने, मुख धुने पानीहरू तलैबाट लिएर आएको छौँ। मुखहरू धुने, पानी खाने अनि पूजा गर्न जाने। अनि तपाईँहरूसँग माथि अब भिडियो गर्न मिल्यो भने पूजा गर्ने ठाउँमा भिडियोमा भेटौँला, होइन भने फेरि पूजा गरी निक्लिसकेर म तपाईँहरूलाई यो ठाउँको चाहिँ देखाउँदै देखाउँदै लिएर जान्छु माथिसम्म। अब भित्र के हुन्छ, म फर्स्ट टाइम आएको भिडियो गर्दै के हुन्छ थाहा छैन। यहाँबाट फर्स्ट पूजा अब यहाँ गर्छौँ, यहाँबाट गर्दै गर्दै अनि हामी भित्र जान्छौँ। भ्यू हेर्नु न, वा कस्तो बबाल छ। मिश्र यहाँ छ, ज्याकेट फुकाल अब।
भ्यू त यस्तो
ए भ्यू हेर्नु कस्तो बबाल छ भ्यू। आज हिजो पानीले राम्रै कुटेको थियो, स्ट्रगल गरेर आइपुग्यो। त्यति कुटेकोले आज दामी भ्यू भएको छ। लु हेर्नु, मान्छेहरू फर्किन थालिसक्नु भएछ। निकैजना त बाटोमा भेटी पनि सकेको थियौँ हामीहरूले।
कस्तो धेरै पहिले यहाँ कस्तो थियो हाम्रो।
बिहान बिहान छिटैदेखि आउनुभएको रहेछ, हामी त ढिलो ढिलो आयौँ, सुरैले उठ्यौँ ओऱ्यौँ, अनि त्यस पछाडि ढिलो ढिलो आएको र पनि आइपुग्यो। अब हस् त, भरे माथि मिलो भने मिलो, मिलेन भने फेरि फर्केर बाहिर निक्लेर आएर फेरि भेट्नेछौँ। त मान्छे निकै बढिसक्नुभयो, हामी पनि हजुर होइन चढाउने, हजुर झन्डा चाहिँ फिर्तै लिएर जाने हो ल। ए अब सब घन्टी नै घन्टी छन्। अब हामी लाग्यौँ, अब अलिकति छ, थोरै हिँडेपछि हामी पुगिहाल्छौँ। अब लगभग पुग्न आँट्यौँ। ल यो घन्टी नै घन्टी छ सबतिर हेर्नु मान्छेले। ए मिश्र यता यता हेर, कस्तो कालो आयो।
हामी
कति राम्रो बत्तीस दन्त। गोर्खा अब आइपुग्यौँ हामी। ल ए हेर्नुहोस्, लगभग लगभग यो फर्किने मान्छे पनि बराबर नै हुनुहुन्छ आज त। हामी आउँदा आउँदै ए फोटो भन भिडियो भन त्यति गर्दा गर्दै ढिलो भयो। लगभग मान्छेहरू आउने र जाने बराबरी हुनुहुन्छ। उकालोमा जाँदाखेरि क्या सास फेर्ने नसकिने, दोहोरो सास फेर्ने।
ल यो गुजी भएको
ल अब चाहिँ फाइनल्ली आइपुग्यो।
कति हो?
हामीले पूजा गरिवरी सबै थोक सकेर बाहिर निक्लिसक्यौँ फाइनल्ली। अब भित्र भिडियो गर्ने सिचुएसनै भएन, भिडै भिड थियो, सबै भिड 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 थियो। अनि भित्र त भिडियो गर्नै पाइएन। अब यहाँ हामी बाहिर निक्लिसकेको छौँ। सब थोक पूजा गरिवरी सबै थोक मजाले सुरेल, त्यत्रो धेरै भिड पनि भएन। त्यत्रो भिड नभएको कारणले मजाले धेरै बेर लगाएर मजाले पूजाहरू गऱ्यौँ, सबै थोक गऱ्यौँ। मौसम ठिक ठिकै छ, मौसम अघि चाहिँ राम्रो खुलेको थियो, अब त पानी पर्ला जस्तो छ। अब एकछिन एक दुईवटा फोटो त खिच्नै पऱ्यो, फोटो खिचिया छैन यहाँ आइपुगेर। अब अघि तल आउँदै अलिअलि एउटा एउटा फोटो खिच्दै आइयो। अब एउटा एउटा फोटो खिच्छौँ, त्यस पछाडि लाग्ने हो। भरे आज फेरि पानी पर्ला जस्तो छ, पानी पऱ्यो भने त लास्ट तनाव हुन्छ। पानी नपर्नुभन्दा अगाडि नै हामी निक्लेर अनि जान्छौँ। आज फिदिमसम्म पुग्नुपर्ने, अनि फिदिमसम्म पुग्दा त रात परिहाल्ने जस्तो छ। अब हामी एक दुईवटा फोटो लिन्छौँ, फोटो लिए पछाडि अनि सिधै तपाईँहरूलाई अब बा ताप्लेजुङ गएर भेट हुन्छ कि बिचमा भेट्नुहुन्छ। अब मिलो भने फेरि भिडियो गर्दै जानेछौँ, मिलेन भने त सिधै अब कहाँ पुगेर हुन्छ। सबै थोक पूजाहरू सकेर सबै थोक सकेर फर्किसक्यौँ।
पूजा सकेर हामी
अब मौसम पनि अहिले आएर त नराम्रो नै भयो, फेरि हिमाल पनि देखिएन। हिमालसँग राम्रो फोटो खिच्ने विचार थियो, गयो हिमालसँग पनि भएन, गाह्रो भयो। अब अनि हामी लाग्यौँ ओह्रालै ओह्रालो। अब 9 बजेछ, ढिलो पनि भयो। फोटो सोटो फोटो कहाँ कता कति धेरै फोटै फोटो, फोटोले गर्दाखेरि सब फोटै फोटो, अनि त्यसले गर्दा ढिलो पनि भयो। अनि अब हामी एकैचोटि तल फेरि पुगेर अब आज खाना त ताप्लेजुङ हुन्छ होला। जसो तसो बाटो बिग्रिएको छ, अब जसो तसो गइन्छ। भएर अहिले चाहिँ मौसम यस्तो दामी छ साथीहरू, यस्तो दामी छ, त्यो क्यामेरामा फोटो नै लोभ लाग्दो आएको छ क्या। मिस्टर क्यामेरामा फोटो देखा त एकचोटि, यस्तो दामी फोटो आएको छ, यस्तो दामी फोटो आएको छ नि अहिले त। फोटोको त कुरै नगर्नु तपाईँहरू, कस्तो बबाल फोटो आएको छ। यहाँ हेर्नु है गाइज, ए फोटो
फोटो है, फोटो फोटो गाइजहरू
ल ओके। ए अमित त्यो क्यामेरामा अब लु स्टप गर त्यसलाई, अफर तल खिच्नुपर्छ त। हामी बस्यो भन्दा उँधो लागेपछि क्यामेरा अन गर्ने अब। ओके यत्रो होइन, अब हुँदैन मिश्र, अब जाने सरासर पुगिँदैन।
होइन नि, त्यो त होइन,
आज भोक लागेर हिजो बेलुका 4 गाँस भात खाएको
ठिकै छ त। यो क्यामेरा उता खिच्नुपर्छ।
हिजो बेलुका। यो अब मिश्र हेर्नु त फोटो खिच्ने भनेको छ, फोटो खिच्ने भनेको छ। माथि पूजा गर्नु मात्रै हो, पूजा गर्दा पनि भिडियो गरौँ भ्लग गरौँ भन्दै थियो, त्यति बेर गरिएन। नभए सबै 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 भिडियो फोटो मात्रै, भिडियो र फोटो भएपछि उसलाई पुग्यो। अब मिश्र नजाउँ
यता यता टिका लगाऊ अनि पारी गएर फोटो सोटो खिचौँ।
भिडियो।
यसो झन्डा वरपर गराएर मेरो फोटो पनि खिचिदिनु पर्यो झन्डाको। धन सम्पत्ति प्रशस्त होस्, सोचेका काम पूर्ण हुन्, रोग व्याध हटेर जाओस्, सदा सद्बुद्धि आओस्। युवाहरूले जे सोचेका छन् त्यही पुगाओस्। देश विदेश गयो भने हाम्रा युवाहरू बाँचेर उब्रिया हुन्, हाम्रो नेपालमा फेरि भक्त गर्न मन लागोस्। बाबुआमालाई स्वागत सम्मानसित राख्न परोस्। बगलीमा धन पैसा कहिले हर्ज नहोस्। देश विदेश यो धरतीको जुन कुना गए पनि मेरा पुत्रहरू, यहाँ नेपाली पुत्रहरू मर्दै नमरुन्, आयो लामो होस् र यहाँ रोग व्याध पनि नलागोस्, दासु दुश्मन नलागोस्। जे सोचेका छन् त्यो पूर्ण होस्, खान लाउनको हर्जा नहोस्, भोगै प्यासै हिँड्न नपरोस्। मेरा पुत्रहरू नेपाली पुत्र। अब म यसको जानु त एउटा ल्याउनु त, त्यो झन्डा ल्याउनु।
हस्, ल ल ल, होइन ए दुईवटा हुँदैन, दुईवटा अगाडि खिच्न मिल्दैन।
नै नै नै, दुइटै उचाल्छु बाबु, होइन दुइटा म जटा अगाडि बनाउँछु, महादेवलाई अगाडि राख्नुपर्छ, महादेव पनि।
ओ लो हाम्रो लु मिश्र, लो ल हस् ल ल, तपाईँ र मेरो फोटो खिचिन्छ ल। ल
जय हिन्दू धर्म सनातन धर्मको जय होस्। नेपाल भूमिले शिर ठाडो गराएर बाँच्नु परोस्। नेपाल आमालाई कसैले टर्चर नगरोस्। हाम्रा देश विदेशले मिचेका नेपाल सीमारेखा फिर्ता होस्।
अलिक तल आयो नि, त्यो फोन अगाडि नै गर्दा त चिन्ने गर्दा।
ल,
झन्डा कति नझुक्न चाहियो, झन्डा झुक्न चाहिएन है,
झन्डा झुक्नु हुँदैन।
झन्डा नझुकाउनु। ल सगरमाथा शिखरमा पुगोस्, नेपालीहरूलाई कसैले दासु दुश्मन नलागोस्।
ल ल जाउँ ल हस्,
सम्पूर्ण देश विदेशले घृणा गर्नको साटो धन पैसा प्रशस्तै गराएर देओस्।
फोटो खिच्दै त मेरो एउटा
अब तल हो
नानी नानी यहाँ यी दुईटा बाबुसँग खिच्ने छ, आउनु त हजुरले हाल्नु त जानु, तपाईँ हाम्रो पुत्री हो तपाईँ।
यहाँ खिच्दैन, फोटो हान्नु ल एउटा।
भरे सब्सक्राइब चाहिँ घरको सबैबाट हुनु पर्यो ल।
सेयर गर्नु सबैबाट हुन्छ। ल
ल यहाँ हेर्नु ल, तपाईँहरू भरे थम्नेलै तपाईँहरूको फोटो हालिदिन्छु यो झन्डा बोकेको ल।
ल जय पाथिभरा माता की जय।
ल जय, त्यो सर्च गर्नु, थम्नेलै तपाईँहरूको फोटो आउँछ ल, ठ्याक्कै चिन्नु।
हजुर ओके, पाथिभरा माताको जय होस्, जय होस्।
यति क्लिप भए ल भरे तपाईँहरूको ठ्याक्कै
ओइ छोरी आऊ त, यहाँ अङ्कलले भरे फोटो हालिदिने रे, लाउ त
ए सेयर गर्नु
भरे त
यहाँ। ओ ल लाउनु
तपाईँहरू सबैको थम्नेलमा हालिदिन्छु म। ल आउनु,
ओ ल ल लाउनु।
ओके ओके, जय पाथिभरा माता, जय पाथिभरा माता।
ल आउनु, हस् ल सबैजना आउनु, सबैजनाले यहाँ भएको जति सबैको सब्सक्राइब हुनु पर्यो ल,
आऊ छोरी ल।
ओके,
जय माता
सबैजनाले सब्सक्राइब।
जय पाथिभरा माता, जय।
पाथिभरा की।
जय। ल हस्, तपाईँहरूलाई पनि धन्यवाद होइन।
ओके,
भरे आज त नेट हुँदैन होला, घर पुग्नुहुन्न होला, नेट भएपछि सबैजनाले हेरेर।
हस् हस् ल हस्, धन्यवाद।
केमा हेर्नु? गाउँको गाउँको
गाउँको कथा छ।
काठमाडौँसम्म बाबु अहिले
पहिला गोर्खा, अहिले
ए उता हो,
काठमाडौँ।
काठमाडौँ हो,
हजुर
अहिले कहाँ बस्नुहुन्छ?
काठमाडौँ बस्छु।
काठमाडौँ।
हो लु, तपाईँहरूले यति धेरै सपोर्ट गरिदिनु भयो, तपाईँहरूलाई धेरै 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 धन्यवाद।
ल हाम्रो
धन्यवाद, जय होस्
हस्,
तर्फबाट पनि
भाइको पनि जय होस्।
सपोर्ट गरिदिनु पऱ्यो भिडियो।
अवश्य
पाथिभरा माताले कल्याण गर्नु,
हस् हजुर,
पाथिभरा माताले
मैले चिता कुरा पुगोस्,
हस् हजुर,
भगवान्को ठाउँमा पाथिभरा
उन्नति प्रगति हुँदै जाओस् बाबुको।
हस्। अब भर्खर भर्खर सुरु सुरु छ।
सुरु छ। हस् बाबु, हस् ल, हस् ल, राम्रो
माताको
हस् हुन्छ,
हुन्छ, लागि पर्नुपर्छ।
आफ्नो ठाउँमा आफ्नो कुरो रह्यो। साथीभाइ इष्टमित्रले फलोवर्स के अरे
सब्सक्राइब सब्सक्राइब।
सब्सक्राइब गर्ने आफ्नो ठाउँमा छ।
सब्सक्राइब।
त्यो हाम्रो साथी सपोर्टबाट आफ्नो सर्कलबाट त्यो हामी गर्दै जान्छौँ, भइहाल्छ।
हस् हुन्छ। हो, तपाईँहरूले गर्न सक्ने जति तपाईँहरूसँग हुने कति सक्नुहुन्छ।
हामीसँग भएको एसेसहरू प्रयोग गर्न सकिन्छ, इष्टमित्रलाई भन्न सकिन्छ, तर कथा पनि मन छुने खाले हुनु पर्यो, होइन, मन छुने खाले ल्याउनु पर्यो।
हो हस् हजुर, अब आउँछ। अहिले त यस्तो सर्ट भ्लगहरू मात्रै आउँदैछ।
कहाँ रे?
अब इलाम राँके, यता राँकेबाट आउनुभयो होइन तपाईँहरू?
इलाम?
हो हो,
हो राखे।
राँकेबाट 9 किलोमिटरभित्र बस्नुपर्छ हाम्रो घर पुग्नलाई।
ए
ओके ओके हो।
राखे त आन्टीलाई थाहा छ नि कहाँ हो।
राँकेबाट ठ्याक्कै 9 किलोमिटर हो हाम्रो घर।
त्यो त मेरो एकजना साथी थियो पहिला कोरियामा बसेको, पर्तिचाङ राई भन्ने है, त्यो रातो नजिकै हो भन्थे।
को चाहिँ कहाँनेरिको हो? ए उँभोको त खासै थाहा हुँदैन, हाम्रो अलिक तल पर्छ।
होइन, उँभो कता पऱ्यो त्यो त्यहाँ आउँदै।
पूजाहरू गरिसकेर आएर त्यस पछाडि खाजा खाइयो, चाउचाउ। भोक लागेको थियो हिजो बेलुका यति यति भात खाँदाखेरि केही खाएको थिएन। चाउचाउ खाइयो, चाउचाउ खाएर पैसाहरू सब थोक मिलाइयो, सबै थोक गरियो, सुतेको बसेको खाएको खाजा चिया नास्ताको सबै पैसा मिलाइयो। अब ड्रेस चेन्ज गरेर अब सब कुरा मिलाएर अब हामी हिँड्न आँट्दैछौँ।
सब कुरालाई मध्यनजर गर्ने।
अब हामी तपाईँहरूलाई काफ्लेपाटी पुगेर मात्र भेट्नेछौँ। अब चाहिँ भेट्नेछौँ भने चाहिँ काफ्लेपाटी अब चलाइँदैन, ढिलो भइसक्यो, पानी आउन आँटिसक्यो बाहिर, मौसम पानी देला जस्तो छ। हिजो जस्तै पानी दियो भने के गर्नु जिन्दगीमा, लाइन छैन यहाँ, फोनमा चार्ज पनि छैन, केही छैन, त्यस्तै छ, के गर्नुहुन्छ? यो रुम पठाइदिनु पर्छ कि पर्दैन?
के को पैसा दिएपछि पट्टा
कति तिर्यो, कति तिर्यो अरे?
अझ रुम पठाउने पो भन्छ।
गाह्रो हो गाह्रो, गलियो यति होइन आउँदाखेरि, जाँदाखेरि दादा भएर हिँड्यो मिश्रलाई पछि पार्दै, आउँदाखेरि गलियो।
अनि हाम्रो त सामान धेरै पुरा छ त, के खोज्न हामीले यत्रो बोकेर आएको?
डबल डबल कपडा चाहिँ कसले बोक भनेको थियो तँलाई माकुरी?
तैँले चाहिँ बोकिनस् नि। ए
डबल डबल ससुराली 15 दिन बस्ने हिँडे जस्तो कपडा बोकेको छ, दादा भएको छ। एउटामा हाल्ने सबै जुत्ता भयो जति मेरा सेता जुत्ता सबै तिनीहरूले बलात्कार गरिस् त,
अनि केमा हाल्नु त अब? कसरी भित्र एउटा अर्को छ नि त ती।
मिश्रले बलात्कार गरेर मेरा जुत्ताको।
बोकै झोला आफ्नो आफ्नो बोक्ने नि,
कसले मैले मेरो मात्रै बुझ्छु
तेल पनि लाउँदैन। यो हाल सम्पत्ति सबैभन्दा महँगो चिज पर्फ्युम र तेल।
यो हाल्न त
पर्फ्युमको के थाहा छ? लगाएको छस् पर्फ्युम?
त्यो उयो हालै तेरो उयसमा यिनीहरू यो चार्जर यो चाहिँ के चाहिँ गरौँ त्यहाँ जान्दिनँ भन्न, बरु म हाल्छु मिलाएर।
ए चार्जर ल माकुरी
खै यसरी हाल्ने बिगार्छ हिजो नि।
हिजो बिगारेछ मिश्राले त्यो यो माथिको कभर
केही अघि बिहान निकाल्दा केही भएको थिएन, अहिले के गर्छ अनि
तैँले लगाएको, तैँले बिगारिस होला। चार्जर जति सबै कोठामा केही रहेन भने सबै थोक गयो भन्ने बुझ्दा हुन्छ। के को केही रहँदैन मिश्र। क्यामेराको त्यो उयो क्यामेराको झोला, ए मेमोरीहरू, त्यही त त्यो त भन्दैछु त म यहाँ तँलाई।
त्यो क्यामेराको त्यो अर्को मेमोरीहरू
के सुन्दैछस् त? अर्को मेमोरी चाहिँ कहाँ राख्यो हिजो?
कहाँ राख्नु तैँले राख।
ए सुतेको रहेछ रातभरि थिचेर,
अब म छेउमा छु त्यहाँ हो।
रातभरि थिचेछ मिश्रले। अब तल जाने, तातो पानी र दबाई खाने।
के को दबाई खानु हो अहिले? के भन्छ हो यो? म त सन्चै छु त, दबाई खाने भन्दै के बोलेको हो यो?
त अब दबाई खाँदैनस् त?
दबाई सन्चको दबाई खाने म हो कि यो बिच बेलुका नि खायो, बिहान पनि खान्छु।
बिहान पनि खायो नि।
के साह्रो दबाई खाएको हो यो अहिले?
ल गाइज अब हामी लाग्यो, यस्तै छ है, के गर्नु अब अँध्यारो छ बत्ती अनुहार ए देख्यो होला अहिले।
टोपी पो लाउँछु अब, छाड छाड छाड।
हामी आइपुग्यो सेरोफेरो घुम्दै फिर्दै म गर्दै ज्यानलाई तग्लित बनाउँदै हामी अहिले सुकेटार एयरपोर्ट, मिश्रा सुकेटार एयरपोर्टमा फोटो खिच्यौँ भन्न थाल्यो मिश्राले। अनि सुकेटार एयरपोर्ट ओर्लिएको, के फोटो खिच्नु र? मलाई त माया लागेको छ बसन्ती। बसन्ती हेरौँ न, बसन्ती एकचोटि तपाईँहरू। अब चाहिँ बल्ल अलिकति भए पनि सास आउँछ बसन्तीको। हिजोदेखिको हालत यहाँ बसन्ती कस्तो भएको छ, कहाँ बसन्तीको एकचोटि पुरा हेरौँ, पुरा रूप बिजोग बनायो बिजोग। बसन्ती र मेरो हालत उस्तै उस्तै भयो। हेर्नु न, यहाँ चाहिँ मिश्र मुसुमुसु हाँसेको हाँसै छ, उसलाई बाल छैन, बाइक मेरो पछाडि बसेको छ, केही छैन। मलाई दुख्छ गाडीको छाती ठोकिँदा मेरो छाती दुख्ने गरी, मिश्रलाई बाल छैन। अब एक एकवटा फोटो खिचौँ होइन, अनि फोटो खिचौँ न, यत्रो आएपछि कस्तो फोटो नखिच्नु, फोटो खिचौँ अनि जाउँ। खाना खाएको छैन, खाजा खाएर हिँडेको माथिबाट। अब ताप्लेजुङमा पुगेर खानासाना खाने। यो बाइक धुनुपर्ने छ एकचोटि, सब थोक हेर्न लगाउनु पर्ने छ, कहाँ कहाँ के के भयो एकचोटि सब चेक गर्न लाउनु छ। अनि चेक गरेर फेरि त्यहाँबाट दोस्रो भनेको फिदिमको यात्रा कायम गर्नु छ। कता के के भएछ आमा, के यो पुरा पुरा जिन्दगी झम जिन्दगी झम झम, गाह्रो हो गाह्रो।
लु खिच्दै फोटो। यति गरेपछि त।
ए हेर्नु मिश्र, यस्तो छ मिश्राको। पर्सिपल्ट आइतबार बिहान अफिस जाँदैछु। हामी सुकेटार एयरपोर्टमा आयौँ। सुकेटार एयरपोर्टमा आइपुगेपछि त्यहाँ फोटोहरू खिच्यौँ। त्यहाँ फोटोहरू खिच्दा खिच्दै रात परिहाल्यो, फोटो भिडियो बनाउँदा रात परिहाल्यो। त्यस पछाडि ताप्लेजुङ गर्दा 4 बज्यो। अनि 4 बजी ताप्लेजुङबाट हिँड्दा त हामीहरूलाई बिच बाटोमा केही गर्ने नै अवसरै मिलेन। अनि फिदिम आइपुग्दा राति 7 7:30 भएको थियो। अनि फिदिम आइपुग्यो, फिदिम राति बस्यो। अब राति भिडियो बनाउने कुरो भएन, मिलेन, धेरैजना थियौँ। अनि भोलिपल्ट बिहान छिटो छिटै गरेर घर आयौँ। घर आइपुगेपछि पनि काम कुरो के कता गल्लिएको थियो, निन्द्रा थियो के थियो, भिडियो बनाइएन। अनि त्यही भएर इन्डिङ म अहिले यहाँ बनाउँदैछु। तपाईँहरू सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला। म अब यस्तै यस्तै नयाँ नयाँ भिडियो हाल्दै जाने नै छु। तपाईँहरूलाई यतिको सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै माया। तपाईँहरूलाई यस्तै सपोर्ट गरिदिँदै जानु होला। आगामी दिनबाट अझै राम्रो हुँदै जानेछ। अहिले त राम्रो भएको छ कि छैन तपाईँहरूले कमेन्ट गरिदिनु होला। पहिलो भिडियोमा पनि धेरै राम्रो कमेन्टहरू आएको छ, त्यस्तै सपोर्ट गरिदिँदै जानु, हौसला दिँदै जानु होला। आगामी दिनमा अझै राम्रो राम्रो गर्दै जानेछु।